पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आज साह्रै मिठो कुरा गर्नुभएको छ। उहाँले साँच्चै मेरो मन जित्नु भएको छ। उहाँले जति पनि कुरा भन्नुभएको छ, उहाँको भनाइ अनुसार म पनि केही दुई चार शब्द राख्न चाहन्छु। प्लिज साथीहरू, धैर्यताको साथ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र बुझिदिनु होला भन्ने आशा र अपेक्षा राखेको छु। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ कि कुनै पनि हालतमा म बयान दिन जाँदिनँ, जलेको घरको खरानी छ लैजाऊ। एकदम मिठो कुरा गर्नुभएको छ। अर्को कुरा के भन्नुभएको छ तपाईँले कि म लडखडाएर लड्छु तर कसैको अगाडि झुक्दिन। एकदम साह्रै मिठो कुरा गर्नुभएको छ। हजुरले भन्नुभएको छ मेरो टाउको मेरो शिर कट्छ तर कसैको अगाडि घुँडा टेक्दिन, हात उचाल्दिन। एकदम मिठो कुरा गर्नुभएको छ। हजुरले यो कुरा पनि गर्नुभएको छ कि म मेरो टाउको दुखेर हस्पिटल जान्छु अथवा केही भइहाल्छ भने ओहो अब बुढो मर्छ कि क्या हो भन्ने शब्द पनि राख्नु भएको छ। तर तपाईँ मर्नुहुन्न, मर्ने छाँट खाँट नै तपाईँकोमा देखिएन भन्ने कुरा पनि तपाईँले भन्नुभएको छ। साह्रै मिठो कुरा गर्नुभएको छ। हजुर कहाँ यति चाँडै अहिले मर्नुहुन्छ? हजुरको मनमा अझ पनि एकचोटि भए पनि प्रधानमन्त्री बन्ने आशा छ, भरोसा छ, विश्वास छ कि नेपाली जनताले फेरि पनि मलाई एकचोटि प्रधानमन्त्री बनाइदिन्छ। अर्को कुरा हजुरले गर्नुभएको छ कि भदौ 23 र 24 गते जुन आन्दोलन भएको थियो, यो भएको होइन, गराएको हो। भदौ 23 र 24 गते जुन विनाशकारी जुन आतंक मचेको थियो, यो मचेको होइन, मचाएको थियो। गुगलबाट सर्च गरेको थियो, कुन नेताको, कुन मन्त्रीको, कुन सभासदको, कुन गलीमा, कुन वार्डमा, कुन कुनामा घर छ, गुगलबाट सर्च गरेर निकालेको थियो। सबै प्लानिङ भएको थियो। भनेपछि हजुरलाई दुई चार दिन अगाडिदेखि नै यो कुरा थाहा थियो भने भदौ 23 र 24 गते जुन 75-76 जनाले दुध खाने बच्चा, हातमा किताब बोकेको बच्चा, पछाडिपट्टि ब्याग बोकेको बच्चालाई जुन सिना र टाउकोमा गोली हानेको थियो, यो कुरा हजुरलाई दुई चार दिनदेखि थाहा थिएन। तर मन्त्रीहरूको घर जल्छ, सभासदहरूको घर जल्छ, कुन कुनामा छ, कुन गलीमा छ, सबै कुरो गुगलबाट सर्च गरेको कुरो तपाईँलाई थाहा भयो भने 75-76 जनालाई मार्छ भन्ने कुरा पनि तपाईँलाई थाहा थिएन। सर्वोच्च अदालत पनि थाहा थियो, सिंहदरबार पनि सबैलाई थाहा थियो, कुन बम कहाँनिर फाल्नुपर्छ, पेट्रोल पम्प, आगो बाल्ने बम, नाना थरीको तपाईँले कुरा गर्नुभएको छ। एकदम साह्रै मिठो कुरा गर्नुभएको छ। तर यो कुराहरू सबैलाई थाहा हुने, थाहा भयो, तर यति मान्छे मर्नुभन्दा अगाडि त तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि, पावर सत्ता, पुलिस प्रशासन सबै कुरो तपाईँको हातमा थियो, के तिनीहरूलाई रोक्न सक्नु हुँदैन थियो? तर तपाईँ भन्नुहुन्छ। तर एउटै कुरो मलाई के लाग्छ भन्दाखेरि नि, यो तपाईँ जति पनि कुरा भन्नुभएको छ नि, आवेशमा हो कि अहङ्कारमा हो? मलाई जहाँसम्म लाग्छ यो सबै कुरा तपाईँले अहङ्कारमा बोल्दै हुनुहुन्छ। अर्को कुरा हजुरले के भन्दै हुनुहुन्छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा कि उनले संसद भवनको रोस्टरमा जुन नेपालले भारतको सीमा मिचेको छ भन्ने कुरालाई पनि तपाईँले आपत्तिजनक भन्नुभएको छ। यो कुरालाई मानौ एकछिनको लागि कि बालेन शाहज्यूले गल्ती बोल्यो, उहाँलाई बोल्नै नहुने थियो, मुखबाट चिप्लेर बोलेको होला, तर तपाईँ त चार चारचोटि प्रधानमन्त्री भइसकेको मान्छे हो नि। तपाईँ पनि कुनै बेला प्रधानमन्त्री भएको बेला नेपालको नक्सालाई केक बनाएर भाग भैरो गरेर टुक्रा टुक्रा पारेर तपाईँहरू केक बनाएर काटेर खानुभयो। के यो देशद्रोही कुरा होइन? राष्ट्रघातक कुरा होइन? आज बालेन्द्र शाह बालेनज्यूले जुन सीमाबारे कुरा गर्यो, तपाईँ भन्दै हुनुहुन्छ कि कुनै पनि ठाउँमा नेपालले एक इन्च पनि जग्गा मिचिएको छैन भनेपछि 10 गजा भन्ने जुन ठाउँ छ त्यो कहाँ पर्छ? नेपालमै पर्छ अथवा भारतमा पर्छ? तपाईँको भनाइ अनुसार कि नेपालले एक इन्च पनि जग्गा मिचेको छैन भनेपछि 10 गजा भन्ने ठाउँ त नेपालमै हो नि। त्यहाँ बस्ने नेपालीले नै भनिरहेछ कि होइन, भारतको सीमा हामी नेपालीले थोरै हो या धेरै हामीले मिचेकै हो भनेपछि के बालेन सरकारले अथवा बालेनले उसलाई घुस दिएर पैसा खुवाएर यसरी बोल भन्न लगाएको हो कि? के लाग्छ तपाईँलाई? मतलब यो बालेन शाहले घुस दिएर बोल्न लगाएको छ? र सम्पत्ति शुद्धिकरणमा जति पनि बालेन्द्र शाह बालेनज्यूले छानबिन समिति गठन गर्नुभएको छ, तपाईँ यो कुरालाई नमान्ने, कुनै पनि हालतमा नमान्ने, यो जबरजस्ती हो भन्नुहुन्छ, कुनै पनि हालतमा नमान्ने र खालि धरपकड केपी शर्मा ओलीज्यू र रमेश लेखकलाई गर्ने भन्नुभएको छ। भनेपछि त बालेन शाहले जे जति छानबिन समिति गठन गर्यो अथवा जे गर्दा पनि बालेन शाहले आफ्नै मनले गरेको हो अथवा तपाईँहरू जुन 35-36 वर्षदेखि संविधान बनाउनुहुन्छ, संविधान सभा चुनाव गर्नुभयो, तपाईँहरू संसदसम्म पुगेर जुन धारा बनाउनु भयो, कानुन बनाउनु भयो, संविधान बनाउनु भयो, संविधानमै लेखे अनुसार उहाँले गर्नुभएको छ अथवा आफू मन परी गरेर गर्नुभएको छ? यो कुरा चाहिँ हामीलाई अलिकति प्रश्न पारिदिनु भएको भए राम्रो हुन्थ्यो। जब तपाईँ चार चारचोटि प्रधानमन्त्री भइसकेको मान्छे तपाईँले संविधान मान्नुहुन्न, कानुन मान्नुहुन्न भने आम जनता नेपालीले कसरी संविधान र कानुन मान्छ?